तर गोबर हो नि, अलिकति गोबर र के हुन्छ त अनि लाउँदा?
खोइ सुँघ्छु नि त अलिकति कस्तो छ।
गोबर लाउँदा राम्रो हुन्छ त नि।
टाउकोमा लाउने होइन, मुखमा लाउने पो छ। के लगाएको कफी?
गोबर।
गाईको गोबर?
अँ।
अनि अरू?
गोबर र अलिकति पिसाब।
हुन्छ।
हो, अनि मल हुन्छ नि त, ए मल हुन्छ नि त, मल हुन्छ। यो गोबरमा पनि एन्टिबायोटिक हुन्छ अरे क्या ठुलो मम्मी।
ढाड्छस् मलाई।
गोबरमा एन्टिबायोटिक हुन्छ अरे।
खोइ सुँघी हेरौँ, सुँघी हेरौँ।
सुँघ्नु चाहिँ किन पऱ्यो, गु सुँघ्छ मान्छेले।
गोबर त यति बेला गनाउँथ्यो त यहाँ।
अनि यो गोबरमा कफी सफी हालेको नि त, त्यही भएर नगनाएको।
कोला चाहिँ होला हौ, कोला चाहिँ होला हौ।
कोला होइन क्या ठुलो मम्मी, गोबर हो। गोबरमा कफी हालेको कि त्यही भएर नगनाएको कि। तपाईँ पनि लाउने? तपाईँलाई पनि दिनु भन्नुभएको त ठुलो मम्मी।
लाउने त नि, तर मुखमा पो लाउने रहेछ, म त टाउकोमा लाउने भन्दै थिएँ।
तर गोबर हो नि, अलिकति गोबर र के हुन्छ त अनि लाउँदा?
खोइ सुँघ्छु नि त अलिकति कस्तो छ।
गोबर लाउँदा राम्रो हुन्छ त नि।
कसले भन्यो गोबर भनेर चाहिँ?
गोबर हो कि अलिकति तपाईँको गाईको। लाउने कि नलाउने त्यति भन्नु न।
गोलगाडी,
गोबरमा कफी हालेको हो क्या ठुलो मम्मी।
गोलगाडीको मल त अनि अनुहारमा दलेर फर्सी रोप, फर्सी रोप, अनि मुन्टा चुनेर खानुपर्छ।
क्या यहाँ मुखमा फर्सी रोप्नु? यो खै मलाई खासै पोसाएन जस्तो छ, खोइ राम्रो आँखै देखिनँ त मैले त। खासै मलाई
सोहाङ लेम्बाङ
खासै पोसाएन क्या यो अलिकति मलाई। आउनु न त, नलाउनु।
यहाँ सोबाङ निम्बाङ।